आजको कान्तिपुरमा छापिएको एउटा लेख पढ्न गइरहेको छु म। यो समाचार चाहिँ भारतको मणिपुर राज्य अन्तर्गत भइरहेको विगत केही महिनादेखि भइरहेको द्वन्द्व सङ्कटको बारेमा रहेको छ। मणिपुर अशान्तिको अन्तर्य कान्तिपुर दैनिकमा आज पर्वत पोर्तेल झापा संवाददाता द्वारा पठाइएको लेखिएको फिचर समाचार रहेको छ। भारतको उत्तरपूर्वी सुन्दर पहाडी राज्य मणिपुर 2 महिनादेखि अशान्त छ। मणिपुर उच्च अदालतले अप्रेल 19मा रैथाने मणिपुरी मैतै समुदायलाई अनुसूचित जाति सेड्युल कास्टको दर्जाका लागि केन्द्रीय जनजाति मामिला मन्त्रालयमा सिफारिस गरेको थियो। लगत्तै मेको 3बाट भड्किएको हिंसाले मणिपुर अशान्त भएको हो। रैथाने मणिपुरी र अल्पसङ्ख्यक जनजाति कुकी बीचको द्वन्द्व बढेको बढै छ। मणिपुर सरकारले गत सोमबार सर्वोच्च अदालतमा बुझाएको प्रतिवेदन अनुसार हिंसामा 142 जनाले ज्यान गुमाइसकेका छन्, तर विभिन्न सञ्चार माध्यमहरूले भने हिंसाका क्रममा 200 बढीको मृत्यु भइसकेको दावी गरेका छन्। 60,000 भन्दा बढी विस्थापित भएका छन्। एक मन्त्रीसहित 5,500 घरधुरीमा आगजनी गरिएको छ। हिंसाको प्रत्यक्ष प्रभाव बेहोरेका 54,000 भन्दा बढीलाई सरकारले शिविरमा आश्रय दिएर राखेको छ। महिना केन्द्रीय गृहमन्त्री अमित शाह मणिपुर पुगेका थिए। उनले दुवै पक्षलाई हिंसा छाडेर वार्ता र संवादबाट समस्या सुल्झाउन आह्वान पनि गरे। तर उनको आह्वानलाई पनि मणिपुरीले सुने न कुकीले। अन्ततः दन्दनी बलिरहेको मणिपुर छोडेर उनी दिल्ली फर्किनु पर्यो। भारतीय सञ्चार माध्यम इन्डियन एक्सप्रेसका अनुसार उपत्यकाको पूर्व र पश्चिम इम्फाल, चुराचन्दपुर, कक्चिङ र विष्णुपुर तथा पहाडी जिल्लाहरूमा काङपोकपी, टेङ्नोपाल, थौबाल, कमजोङ र चन्देलमा हिंसाको सबैभन्दा बढी प्रभाव परेको छ। पहाडी क्षेत्रमा कुकीको बसोबास छ र उपत्यकामा मणिपुरीहरू बस्छन्। केन्द्र र राज्य सरकारले स्थिति नियन्त्रणमा ल्याउन भरमग्दुर प्रयास भइरहेको दावी गरिरहेको छ, तर अझैसम्म मणिपुरमा द्वन्द्व चर्किएको चर्कै छ। के मणिपुरमा ल एन्ड अर्डर निष्प्रभावी भएको हो त, या केन्द्र सरकारले समस्या सुल्झाउन जाँगर नचलाएको हो? 22,327 वर्ग किलोमिटर क्षेत्रफल रहेको भारतको मणिपुर राज्यको जनसङ्ख्या करिब 34 लाख छ। मिश्रित समुदायको बसोबास रहे पनि मूलत तीन जाति मैतेई, नागा र कुकीको बाहुल्य छ। तीन समुदायमध्ये मणिपुरीको जनसङ्ख्या 15 लाख बढी छ। तीन समुदायबीच लामो समयदेखि द्वन्द्व विभिन्न रूपमा चल्दै आएको थियो। एकअर्काको अस्तित्व स्वीकार्न नचाहने समुदायबीचको यो द्वन्द्व यसपटक भने छदासुल्ल भएर पोखियो। इतिहासको पाना पल्टाउने हो भने मणिपुरी र कुकी बीच कुनै समय मित्रतापूर्ण सम्बन्ध थियो। मणिपुरमाथि अन्य समुदायबाट हुन सक्ने सम्भावित आक्रमणलाई निश्चित पार्न कुकीहरू पहरेदार बनेर उभिएका थिए, तर उनीहरूको सम्बन्ध अब इतिहासमा मात्रै सीमित भएको छ। अचेल उनीहरू एकअर्काको ज्यान लिन तल्लीन बन्न थालेका छन्। सन् 1762तिर फर्किएर हेर्यौँ भने यो दुई समुदायबीचको सम्बन्ध बुझ्न थोरबहुत मद्दत पुग्छ। भारतमा भारत शासन रहँदा मणिपुर अलग देश थियो। मणिपुरमा मैती समुदायको वर्चस्व थियो, तर यो समुदायले पश्चिमतिर नागा र उत्तरतिर बर्मेलीहरूबाट असुरक्षा महसुस गरिरहेको थियो र नागा र बर्मेलीले जतिसुकै बेला आक्रमण गरी राज्य हत्याउलान् कि भन्ने ठुलो पिर र ठुलो त्रासका बीच मैतेईहरू थिए। आक्रमणको डर थियो। यो सम्भावित आक्रमणबाट बच्न मणिपुरका तत्कालीन राजा जयसिंहले ब्रिटिससँग एक सन्धि गरी देश बचाइदिन हारगुहार गरे। बर्मामा युद्ध लडिरहेका ब्रिटिस शासनले एउटा जुक्ति निकाल्यो। बर्माबाटै ल्याइएको एउटा नयाँ समुदायलाई म्यानमार र मणिपुरको सीमावर्ती क्षेत्रमा बसालियो। त्यो अहिलेको आन्दोलनकारी कुकी समुदाय थियो। मणिपुरमाथि अन्य जातीय समुदायबाट हुन सक्ने सम्भावित आक्रमण रोक्न पहरेदारी गरेका कुकी अहिले जानी मानी दुश्मन बनेर उभिएको छ। 1826मा पहिले ब्रिटिस बर्मा युद्ध समाप्त भयो। ब्रिटिसले युद्ध हत्याएपछि बर्मासँगै मणिपुरलाई पनि आफ्नो कब्जामा लियो। राजतन्त्र भए पनि अब राजाले निर्णय गर्न पाउने भए। महत्त्वपूर्ण सबै निर्णयहरू ब्रिटिसले गर्न थाल्यो। सन् 1891 पछि ब्रिटिसले 5 वर्षे बालकलाई राजगद्दीमा बसाएर मणिपुरमा शासन गर्न थाल्यो। सिङ्गो भारत र बर्मामा समेत शासन गरिरहेको ब्रिटिसका लागि केही वर्षपछि यो पहाडी राज्य घाँडो बन्दै गयो। अन्ततः उसले मणिपुरलाई विभाजित गर्यो। कुकी र नागालाई मणिपुरको केन्द्रभन्दा टाढा अर्थात् पहाडी र जङ्गली क्षेत्रमा तथा रैथाने मैतेईलाई मणिपुरको केन्द्र अर्थात् इम्फालमा बस्ने चाँजो मिलायो।
पहिलो विश्वयुद्धताका ब्रिटिसले धेरैलाई भारतीय सेनामा भर्ती गर्यो। मणिपुरी र नागाहरू सेनामा भर्ती भए। तर ब्रिटिसले ल्याएर राखेका कुकीले ब्रिटिसको प्रस्ताव इन्कार गर्यो। त्यसको बदलामा ब्रिटिसले भारतीय सेना मणिपुर पठाएर कुकी विरुद्ध आक्रमण नै गरायो। त्यसपछि कुकीहरू लडाकु बन्दै जङ्गल पसे। मैतेईहरूको जनघनत्व सहरी क्षेत्रमा बढ्दै गयो। 10% जमिन रहेको इम्फाल र आसपासमा 53% जनसङ्ख्या रहेको मणिपुरीको बसोबास छ। 90% जमिन रहेको क्षेत्रमा 28% कुकी नागाहरूको बसोबास छ। भारतको भूमि व्यवस्था ऐनका अनुसार मैतेईहरूलाई नागा र कुकी बाहुल्य भूभागमा जमिन खरिद र बसोबास गर्न इजाजत छैन। नागा र कुकीलाई भने मैतेई बाहुल्य क्षेत्रमा जमिन किन्न र बस्न कुनै रोकटोक छैन। सन् 1947मा भारत जब स्वतन्त्र भयो तब मणिपुरको भविष्यबारे व्यापक विमर्श भयो। त्यो विमर्श शान्तिपूर्ण नभएर अहिले झैँ हिंसात्मक थियो। नागाले अलग देश माग गर्यो, कुकीले अलग देशसहित होइन, राज्य चाहिँ अलग हुनुपर्ने अडान लियो। मणिपुरीका लागि पहिचान, भाषा र संस्कृतिको चुनौती रहेकाले संरक्षणको प्रस्ताव अघि सार्यो। तर ती तीन जातिका फरक फरक मागलाई स्वतन्त्रतासहितको जवाहरलाल नेहरू सरकारले इन्कार गर्यो। बरु मणिपुरलाई केन्द्रशासित प्रदेश युनियन टेरिटोरी बनाइयो। राष्ट्रपति शासनमार्फत मणिपुरको कन्ट्रोल 2500 किलोमिटर टाढाको दिल्लीले गर्यो। हिंसात्मक आन्दोलन चर्किन थालेपछि अहिले मणिपुरलाई विगतको झैँ केन्द्रशासित प्रदेश बनाइनुपर्ने माग पनि चर्किन थालेको छ। तर मणिपुरी कुकीको सशस्त्र हिंसाले त्यो भूभाग धुमिल बनेको छ। सन् 1972मा मात्रै मणिपुर राज्य बन्यो। राज्य निर्माणका क्रममा उत्तरपूर्वी भारतका अन्य राज्यलाई झैँ मणिपुरलाई पनि उपेक्षा गरियो। मणिपुरको इतिहास र जनताको भविष्य दुवै नामेट पार्ने क्रममा केन्द्र सरकार अग्रसर बनेको आरोप त्यो बेला नै लगाइएको थियो। अर्थात् मणिपुरी राज्य बन्दा मणिपुरी र कुकी दुवै बेखुसी थिए। मणिपुरी हिंसा जातीयसँगै धार्मिक पनि हो। रैथाने मैतेई हिन्दू हुन्। कुकी र नागा इसाई। मुस्लिम समुदायको पनि मणिपुरमा सानो धार्मिक हिस्सेदारी छ। भारतले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कअनुसार मणिपुरमा हिन्दू र इसाईको जनसङ्ख्या करिब हाराहारीमा छ। हिन्दू 41.39 र इसाई 41.29% छन्। मुस्लिमको सङ्ख्या 8.4% छ। सन् 1894मा मणिपुरमा पहिलोपटक क्रिस्चियन मिसनरीले प्रवेश गरेका थिए। खास गरी मणिपुरका जनजाति बाहुल्य क्षेत्रमा प्रवेश गरी व्यापक धर्म प्रचारपछि सन् 1901मा इसाई धर्मावलम्बीहरूको सङ्ख्या 8% मात्रै थियो। यो यसरी बढ्दै गयो कि सन् 1991मा 34%, 2021मा बढेर 45, अहिले 2023मा 41%मा पुगेको छ। धार्मिक द्वन्द्वका कारणले यो सानो राज्यमा ती तीन समुदायबीच दिनदिनै दूरी बढ्दो छ। हिंसाको तारो चर्च र मन्दिरहरू नै छन्। जुन क्षेत्रमा हिन्दू बस्छन् त्यहाँ इसाईलाई अवरोध छ, जुन क्षेत्रमा अनि इसाईको क्षेत्रमा हिन्दूलाई। सक्षम र सम्पन्न भएका कारण सरकारी सेवा र शिक्षामा मणिपुरीलाई आरक्षण छैन। नागा कुकीहरूलाई भने छ। मणिपुरीहरू आक्रोश पोख्छन्, हामी हिन्दू हौँ, हामी यहाँका आदिवासी पनि हौँ, तर राज्यको सेवा र सुविधाबाट हामीलाई किन विभेद र वञ्चित? मणिपुरी कुकी द्वन्द्वको जरा राज्य शक्ति नै हो। भौगोलिक शक्ति कुकीसँग छ भने राजनीतिक शक्ति मणिपुरीसँग छ। कुकीहरूको आरोप छ, राजनीतिक रूपमा शक्तिशाली समुदायलाई फेरि किन चाहियो जनजातिको दर्जा? विधानसभाको 60 मध्ये 40 सिट मणिपुरीको कब्जामा छ। कुकीहरूको तर्क छ कि अझै कति चाहियो मणिपुरीलाई आरक्षण? जनजातिको दर्जा पाए कुकी र नागाहरू झैँ थप अधिकार सम्पन्न हुने र राज्यका सबै क्षेत्रमा आरक्षणमार्फत एकाधिकार जमाउने दाउमा मणिपुरीहरू छन्। इसाई धर्मको बढ्दो प्रभावका कारण मणिपुरीहरू बढी सशङ्कित बन्दै गएका छन्। उनीहरू इसाई धर्मका कारण हिन्दू धर्म र संस्कृति बिस्तारै मासिँदै गएको प्रति उनीहरू धेरै चिन्तित छन्। ब्रिटिसको मिसम्यानेजमेन्टका कारण मणिपुरको भूगोल मात्रै होइन, धर्म र संस्कृतिमै विभाजनको बिउ रोपेको आरोप पनि लाग्ने गरेको छ। कुकी बसोबास गर्ने क्षेत्रबाटै अवैध लागुपदार्थ र अवैध आप्रवासनका कुरा पनि सतहमा आउन थालेका छन्। कुकीहरूलाई म्यानमारबाट अवैध रूपमा प्रवेश गरेको आरोप मणिपुरीले लगाउँदै आएका छन्। म्यानमारको चिन नेसनल आर्मी र जोमी रिभोल्युसन आर्मीसँग उनीहरूको साँठगाँठ रहेको आरोप मणिपुरीहरूको छ। 2 महिना भयो, हिंसा रोकिने कुनै छाँटकाँट छैन। द्वन्द्वरत दुवै पक्षको आरोप सरकारप्रति नै लक्षित देखिन्छ। महिनाअघि केन्द्रीय गृहमन्त्री अमित शाहले गरेको भ्रमण पनि फलदायी भएन। मणिपुर रेलवे सम्पर्कबाट टाढा छ। हवाई र स्थल यातायात मात्रै मणिपुरको यातायातको माध्यम हो। लाइफलाइनका रूपमा रहेको मणिपुर डिमापुर राजमार्ग आन्दोलनपछि लामो समय अवरुद्ध भयो, जसको प्रत्यक्ष असर मणिपुरका विभिन्न समुदायले बेहोर्नु परेको छ। यातायात ठप्प हुँदा सिङ्गो मणिपुर अलग बन्यो। खाद्यान्न, औषधि र अत्यावश्यक वस्तुको अभाव भयो। 54 दिनपछि हालै राजमार्ग त खुल्यो, तर जनजीवन भने उस्तै छ। मणिपुरमा हिंसा सुरु भए यताको करिब 2 महिनामा झण्डै 4000 थान हतियार राज्यको ढुकुटीबाट गायब भए। केन्द्रीय गृहमन्त्री अमित शाहको अपिलपछि केहीले हतियार फिर्ता गरे, तर अधिकांशले गृहमन्त्रीको अपिललाई अटेर गरे। कुकीहरूको दावी के छ भने आन्दोलन दबाउन राज्यले नै मणिपुरीहरूलाई हतियार दियो। मणिपुरीको आरोप छ, कुकीहरूलाई असम राइफलले हतियार सहयोग गरेर हामी विरुद्ध उक्साइरहेको छ। मणिपुरमा चीन, बर्मा हुँदै हतियार आयात हुन्छ, जसमा AK-47, M16 rifles पनि छन्, जुन कुकी मिलिटेन्ट समूहसम्म पुग्छ। कुकी अरम्बाई टंगल र मणिपुरी लेपुन नामक सशस्त्र समूहको सहयोगमा हिंसा मचाइरहेको एकअर्काको आरोप छ। द वायरका अनुसार गृहमन्त्री शाहले भ्रमणका क्रममा धेरै व्यक्तिले हतियार बोकेर सडकमा पर्खिरहेको देखेपछि गृह प्रशासनलाई सोधे, यी हतियारहरू वैध हुन् कि अवैध? गृह प्रशासनले जवाफ दियो, कतिको लाइसेन्स छ, धेरैको छैन। त्यसपछि शाहले अवैध हतियार फिर्ता गर्न अपिल नै गरेका थिए। द वायरका अनुसार उत्तरपूर्वी भारतीय राज्यमध्ये मणिपुरमा सबैभन्दा बढी हतियार लाइसेन्स वितरण गरेको छ। मणिपुरमा 35,117 जनालाई लाइसेन्स उपलब्ध गराएको छ र सन् 2016 डिसेम्बरमा यो सङ्ख्या 26,836 मात्रै थियो। रोचक के छ भने मार्च 2017 पछि जब बीरेन सिंह नेतृत्वको भाजपा सरकार सत्तामा आयो, तब हतियारको लाइसेन्स वितरण द्रुत गतिमा बढ्यो। सिंहको अघिल्लो कार्यकालमा करिब 8,000लाई हतियार बोक्ने इजाजत दिइएको थियो। मणिपुरी कुकी हिंसाबारे नेपाली भाषीहरू टिप्पणी गर्न चाहँदैनन्। उनीहरू 2 महिना यता चुपचाप छन्। मणिपुरमा नेपालीभाषी बसोबासको इतिहास करिब 200 वर्ष पुरानो छ। भारतीय गोर्खा परिसंघको एक दस्तावेजका अनुसार सन् 1824 ताका मणिपुरका तत्कालीन शासक गम्भीर सिंहले नेपाली गोर्खा सैनिकको सहयोगबाट बर्माबाट भूमि अतिक्रमण गर्न रोकेका थिए। सुबेदार निरञ्जन छेत्री र टिकेन्द्रजित सिंहले मणिपुरलाई अतिक्रमण हुनबाट जोगाएको इतिहास छ। मणिपुरको काङलातोम्बीदेखि काङपोक्पीसम्मको करिब 25 किलोमिटर क्षेत्र नेपालीभाषीको बाहुल्य मानिन्छ। ब्रिटिस उपनिवेशकै बेला ब्रिटिस सरकारले नेपालीका लागि यो क्षेत्र छुट्याएको थियो। यो क्षेत्र ब्रिटिस सरकारले गोर्खा फौजका परिवारको जीविकाका लागि गाई पाल्न भनेर छुट्याएको थियो। कालापहाड, तोरीबारी, नुनपानी, मुकुली, चन्द्रमान, सेती खोला लगायत क्षेत्रमा नेपालीको बाक्लो बसोबास रहेको छ। 2 महिनादेखि जारी हिंसाबारे मणिपुरका नेपालीभाषी बेखबर छैनन्, तर यो विषयमा खुलेर बोल्न चाहँदैनन्। मणिपुरी र कुकी दुवै समुदायबाट बराबरी सुरक्षा र संरक्षण पाएका करिब 50,000 नेपालीभाषी यतिबेला हिंसाबारे चुपचाप छन्। हामी असुरक्षित पनि छैनौँ, धेरै सुरक्षित पनि छैनौँ, एक नेपालीभाषीले नाम गोप्य राख्ने शर्तमा भने, जे होस् हामीलाई ठिकै छ। कतिपय नेपालीभाषीहरू भने हिंसाका कारण भागेर नेपाल प्रवेश गरेको पनि पाइएको छ। कतिपय भने मेची पारी भारततिरै आश्रित छन्। घर जग्गा रुँग्ने मान्छे मात्रै छाडेर नेपालीहरू आइरहेका छन्। मणिपुरी कुकी हिंसाका कारण नेपालीभाषीको ज्यान गएको थियो। केही नेपालीभाषीको पसल जलाइएको थियो। हामी मणिपुरी र कुकीको द्वन्द्वमा दोहोरो मारमा परेका छौँ, एक नेपालीभाषीले भने, के गर्नु बोलिसक्नु छैन।